खाने कांग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने कांग्रेस, महाकाली बेचेर खाने कांग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने कांग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली कांग्रेसका संसद भनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन्। तिनको पछाडि कुनै पनि हैसियत छैन। ती नेपाली जनताका मतहरू होइन। त्यसैले आदरणीय जनसमुदायहरू, कांग्रेसले सुधारोस्। एउटा मौका पाएको छ कांग्रेसले, यो एमसिसीको बारेमा जनताको मत अनुसार निर्णय गरेर यसलाई फिर्ता पठाओस् र देशको देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो। तर गाउँमा भन्छन् नि, के खान पल्केकोलाई कहिल्यै उपदेश लाग्दैन भनेको जस्तै हो, लागेन। नेपाली जनताले कांग्रेसलाई अपिल गरे, तर कांग्रेस फर्किएर मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग कांग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ। 72 अरब त एनसेलले मात्रै खाएको छ, त्यहाँ लडेन केपी ओली। म भन्न चाहन्छु, केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो, एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूले मिलेर खाएनौ? 72 अरब पैसा र तिमीहरूले 22 अरबमा मिलायौ। 22 अरब मिलायो बापा, तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेका सबले खाएका छन्। यो कुरा सत्य होइन। नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ, अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ, नाक रगट्नुपर्छ अमेरिकाको अगाडि हामीले? कदापि पनि हुँदैन। हाम्रा युवाहरूले यो कुरा बुझ्नुपर्छ। हाम्रो भोलिदेखि नै कार्यक्रमको अभियान छ। 24देखि चैत्रसम्म हामीले अभियान बनाएका छौँ। निर्भीकतापूर्वक पुरा जोसका साथ नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ। हामी गर्छौँ। यो संसदले बचाउन नसकेको देश हामी बचाउँछौँ। यो संसदले घुँडा टेकेको छ, हामी स्वाधीनताको सिट उठाउँछौँ, मुठी उठाउँछौँ, हामी नेतृत्व गर्छौँ, हामी जनताको नेतृत्व गर्छौँ। हामीले यो आँट गर्नुपर्छ। त्यसको लागि हामी, हाम्रो मोर्चा र हाम्रो पार्टी सदैव तयार रहनेछ।